ल ए आज यो समरूप त्रिभुजको कुरा हैन, आज समरूप त्रिभुज के हो भने हामीहरू बुझ्ने हो। सबभन्दा समरूप भनेको के हो त? यो समरूपको अर्थ के हुन्छ त? समरूपको अर्थ हुन्छ उस्तै आकार हुन्छ, उस्तै चाहिँ आकार हुन्छ, उस्तै आकार हुन्छ, तर नाप चाहिँ फरक हुन्छ। नाप चाहिँ के हुन्छ त? उस्तै आकार हुन्छ, नाप के हुन्छ त? नाप चाहिँ फरक हुन्छ। त त्यस्तोलाई हामी के भनिन्छौँ? समरूप भनिन्छौँ, हैन? त यहाँ समरूप त्रिभुजको अर्थ के हुन्छ भने दुईवटा त्रिभुजको के हुन्छ त? यहाँ हेरौँ, दुईवटा त्रिभुजको आकृति के हुन्छ त? आकार सेम हुन्छ, हैन? दुवै हेर्नमा फेस यसको हेर त, फेस चाहिँ दुवैको हैन एकै खालको छ, हैन? तर नापमा फरक छ, यो सानो छ, यो ठुलो छ। त त्यही मैले भनेको कि कुनै यस्तो हो आकृति हो जसले हेर्न चाहिँ त्यस्तै हुन्छ देख्नमा, तर सानो र ठुलो हुन्छ। जस्तै यसलाई तिमी हेर्नमा एकै खालको छ, हेर त, यो र यो, यो हेर्नमा यो दुवै एकै खालको छ, यो र योमा छ छैन। त यस्तोमा छैन भने यसलाई हामी समरूप भन्न सक्दैन। तर यसैमा के हेर्ने रे, यहाँ हेरौ, यसैलाई तिमी ठुलो बनाइदेऊ है। अब भन, यो दुवैलाई हेर्नमा त एकै खालको छ, ए समकोणी त्रिभुज यो पनि छ, समकोणी त्रिभुज यो पनि छ, तर सानो ठुलो र सानो छ, यो सानो छ, यो त यस्तोलाई तिमी समरूप भन्छौ कि भन्दैन? हो, यसैलाई समरूप भनिन्छ, यस्तोलाई समरूप भनिन्छ। त समरूप हुनुको अर्थ के हो भने उस्तै आकार हुने तर नाप चाहिँ फरक फरक हुने त्रिभुजलाई तिमी के भन्ने त? समरूप त्रिभुज भन्ने। कस्तो रे? नाप के हुने त? नाप चाहिँ फरक हुने। त हामी समरूप त्रिभुज जस्तै अब यहाँ हेरौँ, यो त्रिभुज समरूप हो भन त, यो दुवै त्रिभुज हो कि होइन समरूप? हो। यो पनि के हो त? समरूप हो। समरूपको अर्थ के हुन्छ भने आकार सेम हुन्छ तर नापमा के हुन्छ त? फरक हुन्छ। दुईजना कोही हो हैन, दुईजना छ, ए दुवैजनाको मुख मिलिरहेको छ हैन? त मुख मिलिरहेको छ भने अनि लम्बाइ र लम्बाइमा सानो र ठुलो छ तर फेस मिलिरहेको छ, त त्यस्तोलाई तिमी के भन्ने त? समरूप भन्ने। त समरूपको अर्थ यो हुन्छ है, समरूपको अर्थ हुन्छ के? ए कि हेर्नमा त्यस्तै लाग्छ तर सानो र ठुलो हुन्छ, फरक, नापमा चाहिँ फरक हुन्छ। त हाम्रो समरूप त्रिभुज के हो भने हो, अब यहाँ हेरौँ, समरूप त्रिभुजको अर्थ के हुन्छ भने उस्तै आकार र नाप हैन, नाप फरक फरक, नाप फरक फरक हुने त्रिभुजलाई तिमी के भन्न सक्छौ? हुने त्रिभुजलाई समरूप त्रिभुज भनिन्छ। ठिक, समरूप त्रिभुज भनिन्छ। अब यहाँ के छ बाबु? ए समरूप त्रिभुजमा हाम्रो जस्तै अब संगति कोण, संगति भुजा हैन? अब संगति कोण र संगति भुजा हेर्ने कि के हो संगति कोण संगति भुजाको कुरा। अब यहाँ हेरौँ, संगति कोण अरे एउटा हुन्छ के रे? संगति भुजा।
अब संगति कोण र संगति भुजामा के हुन्छ भने समरूप त्रिभुजको जस्तै यहाँ दुईवटा त्रिभुज हो, यहाँ दुईवटा त्रिभुज छ। यो दुवै त्रिभुजको जस्तै समरूप त्रिभुजको संगति कोण अर्थात् त्रिभुजको समरूप त्रिभुजको तिनैवटा कोण आपसमा के हुन्छ बाबु? बराबर हुन्छ। तिनवटा कोण आपसमा के हुन्छ त? बराबर हुन्छ। यसको तिनैवटा कोण जुन हुन्छ, जुन चाहिँ आपसमा बराबर हुन्छ, अर्थात् संगति कोण समरूप त्रिभुजको तिनैवटा चाहिँ आपसमा के हुन्छ त? बराबर हुन्छ। यसको कोण तिनैवटा बराबर भयो भने तिमी यसलाई के भन्न सकिन्छौ त? समरूप त्रिभुज भन्न सकिन्छौ। समरूप त्रिभुजको तिनैवटा कोण आपसमा के हुन्छ त? बराबर हुन्छ। यस्तो अवस्थामा तिनैवटा कोण बराबर भएको अवस्थामा तिमी के कुन त्रिभुज भन्न सकिन्छौ? समरूप त्रिभुज। यो तथ्यलाई तिमी के भन्छौ यसलाई त? को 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 कुन तथ्य भन्ने यसलाई? कुन अवस्था? को को तथ्य। यसलाई को को तथ्य भनिन्छ। अच्छा, अनुरूप त्रिभुजमा को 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 थियो? थिएन। समरूपमा तिनवटा कोण बराबर भएको अवस्थामा तिमी भन्न सकिन्छौ त्यो समरूप त्रिभुज हो। यस्तो तथ्यलाई तिमी के भन्ने छोटकरीमा? को को को। किनकि कोणको अर्थ छोटकरीमा केले लेखिन्छ यसमा त? कोले। अब इङ्ग्लिसमा यसलाई के भन्ने त? Angle A A A A A A A A न त त्रिभुजको दुवै त्रिभुजको तिनैवटा कोण आपसमा बराबर भएमा तिमी के भन्छौ त? समरूप त्रिभुज भन्छौ है। यसलाई समरूप त्रिभुज हो। यसलाई समरूप त्रिभुज भन्न सकिन्छ। र यसलाई संकेतमा कसरी लेख्ने त? त्रिभुज एबिसी, यो संकेत हो त्रिभुज केआरएस, यो समरूप त्रिभुजको संकेत हो। अनुरूप त्रिभुजको संकेत त बिचमा दुईवटा ड्यास तल हुन्छ हैन, तर यसमा हुँदैन। अब ए बुझ्यौ त? समरूप त्रिभुज तिमी समरूप त्रिभुज कुन अवस्थामा, जुन अवस्थामा तिनैवटा कोण बराबर भएको अवस्थामा तिमी त्यसलाई के भन्न सकिन्छौ? समरूप त्रिभुज भन्न सकिन्छौ कि सक्दैन? सकिन्छ हैन। तिनैवटा कोण समरूप त्रिभुजको संगति कोण आपसमा के हुन्छ त? बराबर हुन्छ। अर्थात् यसको तिनैवटा कोण आपसमा बराबर भएको अवस्थामा तिमी यसलाई समरूप त्रिभुज भन्न सकिन्छौ। तिमी यस्तो परिभाषामा समरूप भनेको के हो यस्तो पनि भन्न सकिन्छौ कि दुईवटा त्रिभुजको तिनैवटा कोण आपसमा बराबर भएको त्रिभुजलाई के भन्न सकिन्छौ त? समरूप त्रिभुज भन्न सकिन्छ। अब यो समरूप त्रिभुजको एउटा कन्डिसन अवस्था पढ्यौ कि तिनैवटा कोण यसको तिनैवटा यो कोणसँग यो कोणसँग तिनैवटा कोण बराबर भएको अवस्थामा तिमी यसलाई के भन्न सकिन्छौ त? समरूप त्रिभुज भन्न सकिन्छौ। अब अर्को चाहिँ हेरौ, जस्तै यहाँ समरूप त्रिभुजको एउटा त अवस्था बुझ्यौ हामीहरू कि तिनैवटा कोण बराबर भएको अवस्थामा, तिनैवटा कोण बराबर भएको अवस्थामा कुन त्रिभुज हुन्छ? यसलाई समरूप त्रिभुज भनिन्छ हैन। जस्तै यो आपसमा समरूप त्रिभुज भयो हैन, कुन तथ्यबाट त? को को हैन, को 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 हैन, तिनैवटा कोण यसको बराबर छ। को को तथ्यबाट यो के भयो त? समरूप त्रिभुज भयो। अब छ बाबु, अब त बुझ्यौ कि संगति कोण यसको आपसमा के हुन्छ त? संगति कोण समरूप त्रिभुज के हुन्छ? आपसमा बराबर हुन्छ। के हुन्छ? अहिले पढ्यो हैन। अब छ अर्को छ, अर्को यसको संगति भुजा अब हेर्ने हैन। अब हेर्ने, अब के छ भने समरूप त्रिभुजको संगति भुजाको अगाडि चिनौ, संगति भुजा के हो हैन? त संगति भुजा यहाँ हेरौँ त, जुन जुन कोण आपसमा बराबर छ नि त्यो बराबर कोणको सामनेको भुजा के हुन्छ त? संगति भुजा। कुन भुजा हुन्छ? संगति भुजा। जुन जुन कोण आपसमा बराबर छ त्यो कोणको सामनेको भुजा के हुन्छ त? संगति भुजा हुन्छ। जुन जुन कोण आपसमा बराबर छ हैन, अर्थात् संगति कोणको संगति कोणको हैन, संगति कोणको सम्मुख भुजाहरू के हुन्छ त? संगति भुजा हैन। संगति कोणको सम्मुख भुजा के हुन्छ? मतलब जुन कोणहरू यहाँ हेरौँ, जुन कोणहरू आपसमा बराबर छन् न, जुन कोणहरू आपसमा बराबर छन् त्यसको सम्मुख भुजा, त्यसको सम्मुख भुजालाई तिमी के भन्छौ त? संगति भुजा। अर्थात् जुन कोणहरू आपसमा बराबर छन् त्यसको सम्मुख भुजालाई हामी संगति भुजा भनिन्छौँ हैन। जस्तै यहाँ हेरौँ, यो जुन कोण हो यो कोण कुन कोणसँग बराबर छ? केसँग बराबर छ? यो कोण यहाँ हेरौँ, यो कोण यो कोणसँग बराबर छ। त यसको सामनेको भुजा कुन भयो? कोण एबिसी। यो एबिसी कोण यो कोणसँग हैन, कोण आरकेएस यो कोणसँग यो कोण बराबर छ। त यसको सामनेको भुजा कुन भयो त? एसी भयो। यो कोणको सामनेको भुजा कुन भयो? आरएस। त यो आपस यो दुवै भुजा संगति भुजा भयो हैन। तर जस्तै यो कोण छ हैन, यो कोण कुन कोणसँग बराबर छ? आरसँग। त यो सी कोणको सामनेको भुजा कुन भयो? ठिक। ध्यान देऊ। अब यो कोण जुन छ यो कोण चाहिँ सी चाहिँ आरसँग बराबर छ हैन। त यो सी को सामनेको भुजा कुन भयो? एबी भयो। अनि एबी भुजाको संगति भुजा कुन भयो त? केएस। यसको सामनेको भुजा केएस हो, केएस संगति भुजा भयो हैन। त जस्तै अब अर्को चाहिँ यो कोणसँग यो कोण बराबर छ, त यो कोणको सामनेको भुजा कुन भयो? बीसी। र यो कोणको सामनेको भुजा के भयो? आरके। त यो जुन लेखे मैले, त यो भुजाहरूलाई हामी संगति भुजा भन्छौँ। किन संगति भुजा भने हामीहरू? किनकि यो भुजाहरूको सम्मुख कोणहरू आपसमा बराबर छन्। अब कुरा के छ बाबु, यसमा संगति भुजा जस्तै अनुरूप त्रिभुजमा संगति भुजा आपसमा के हुन्छ त? बराबर हुन्छ। तर यसमा यो समरूप त्रिभुजमा संगति भुजा आपसमा बराबर हुँदैन। यसमा के हुन्छ त? संगति भुजाको अनुपातमा समानुपात हुन्छ। अर्थात् संगति भुजा जुन हुन्छ नि, संगति भुजा यसमा जुन चाहिँ अनुपातमा बराबर हुन्छ, समानुपातिक हुन्छ। केमा बराबर हुन्छ त? अनुपातमा। केमा? अनुपातमा। अनुपात भनेको एउटा भिन्न हो, बट्टामा लेख्ने होइन, भिन्न भनिन्छ। त अनुपातमा चाहिँ यो के हुन्छ त? यसको भुजा संगति भुजा बराबर हुन्छ। जस्तै अब यहाँ हेरौँ, अब अनुपात जस्तै यो भुजा संगति भुजा भयो, यो संगति भुजा भयो, यो त एसी भुजा यो त्रिभुजको भयो, अनि आरएस भुजा, एसी भुजा यो त्रिभुजको, आरएस कुन त्रिभुजको भुजा भयो?
यो त्रिभुजको। अब यसलाई हामी अब अनुपातमा लेखौँ है त। अब एसी बटे हामी के लेख्ने त यसमा? एसी बटे आरएस। यसको सङ्गति भुजा के हुन्छ त? सङ्गति भुजालाई अनुपातमा लेख्ने त एसी बटे आरएस, यो दुवै सङ्गति भुजा छ त। तर के गर्ने, जस्तै एसी लेखे नि सुरुमा अंश माथि लेखे एसी, त तिमी यसको पनि लेख्न सकिन्छौ, यसको पनि भुजा माथि, दुवै त्रिभुज मध्ये जुन पनि त्रिभुजको चाहिँ भुजा माथि लेख्न सकिन्छ। तर जुन त्रिभुजको तिमी लेख्यौ माथि त सबैको के लेख्ने त? माथि नै लेख्ने। जस्तै यो त्रिभुजको मैले यहाँ भुजा एसी माथि लेखेँ त यो सबै भुजा यसको के लेख्ने त? अब माथि नै लेख्ने। अब भयो बराबर। अब यहाँ हेरौँ, एबी बटे यसको, अब यो सङ्गति भुजा छ आपसमा, अब यो सङ्गति भुजा छ त के लेख्ने त? एबी बटे के लेख्ने त? एबी बटे के लेख्ने त? केएस लेख्ने। गुड, बराबर। फेरि हैन, फेरि यो सङ्गति भुजा छ आपसमा, त्यसको पनि के लेख्ने त? बिसी बटे हैन, बिसी बटे आरके। अब यहाँ हेरौँ त, अब सङ्गति भुजालाई मैले केमा लेखेँ त? बट्टामा, अनुपातमा लेखेँ। अनुपातमा लेखिसकेपछि यो सबै सङ्गति भुजाको अनुपात जति आउँछ नि सबैको उत्कै आउँछ। त्यसै कारणले यसको सङ्गति भुजा अनुपातमा बराबर हुन्छ। अनुपातमा अब जति लम्बाइ छ नि यसले यसमा भाग गरौँ त 2 आयो भने दुई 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 तिनैमा दुई दुई आउँछ हैन। आपसमा के हुन्छ त यो बराबर। जस्तै 1 बटे 2 आयो त्यो सबैको 1 बटे 2 आउँछ, सबै अनुपातमा बराबर हुन्छ। त यसको अर्थ भयो कि सङ्गति भुजा केमा बराबर हुन्छ त? अनुपातमा, अर्थात् सङ्गति भुजा समानुपातिक हुन्छ, समानुपातिक हुन्छ। त के भयो भने अब यो लेख्ने बेलामा ध्यान दिने, जस्तै मैले यसको सबै माथि लेखेँ सबै तिनवटा भुजा, त्यसैको मैले सबै माथि लेख्ने, न त यसको एउटा माथि लेख्ने त अब यसको एउटा तल लेखिदिने, त्यस्तो हुँदैन। जस्तै यसैको तिमी माथि लेख्दा चाहिँ सबै माथि लेख्ने, यो चाहिँ तल चाहिँ हरमा लेख्ने हैन, यसो सबै अंशमा लेख्ने। तर के छ भने तिमी यस्तो सङ्गति भुजा समरूप त्रिभुजको जुन चाहिँ यसको के हुन्छ त अनुपातमा बराबर हुन्छ। त यसको कतिवटा कन्डिसन हेरे मैले, हे यो कतिवटा कन्डिसन तिमीहरू हेऱ्यौ। एउटा चाहिँ तिनवटा कोण बराबर भएको अवस्थामा समरूप भन्ने हैन, तिनवटा। अनि अर्कोमा के हेर्ने त? तिनैवटा भुजाको अनुपात के सङ्गति भुजाको अनुपात के हुन्छ त आपसमा बराबर, अनुपातमा बराबर हुन्छ। अब बुझ्यौ एउटा। अब हेरौ, अब हेरौ हे, अब त एउटा त सँग गर्ने अवस्था बुझ्यौ कि को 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 तथ्यबाट यो समरूप त्रिभुज भयो। एउटा चाहिँ अवस्था हेर्यौ कि यसको सङ्गति भुजा आपसमा अनुपातमा के हुन्छ त बाबु? अनुपातमा चाहिँ बराबर हुन्छ है। ल एउटा हेर्यौ के रे, यसको भुजाहरू अनुपातमा के हुन्छ त? हो, सङ्गति भुजा अनुपातमा के हुन्छ त? बराबर हुन्छन्, बराबर हुन्छन्। अर्थात् के रे सङ्गति भुजा समानुपातिक हुन्छ। यस्तो पनि लेख्न सकिन्छ, सङ्गति भुजा आपसमा समानुपातिक हुन्छ। अब बुझ्यौ समरूप त्रिभुजको दुईवटा अवस्था। एउटा अवस्था भयो कि तिनवटा कोण आपसमा बराबर हुने, एउटा अवस्था भयो यसको सङ्गति भुजा आपसमा के हुन्छ त? समानुपातिक हुन्छ। दुईवटा समरूप त्रिभुजको कतिवटा रे अवस्था? दुईवटा। एउटा भयो तिनवटा कोण आपसमा बराबर भयो भने समरूप त्रिभुज भयो। एउटा अवस्था भयो त्यसको भुजाहरू अनुपातमा बराबर भयो भने के हुन्छ त? सङ्गति भुजा हुन्छ। त्यस्तोलाई समरूप त्रिभुज भनिन्छ। सङ्गति भुजा चाहिँ समानुपातिक भएको अवस्थामा त्यस्तोलाई हामी के भन्ने त? समरूप त्रिभुज भन्न सकिन्छ। बुझ्यौ?